अघिल्लो वक्ता श्री विक्रमादिज्यूलाई यस मञ्चमा निम्ताउन चाहन्छु।
विशेष के हो भने म चाहिँ कुन पक्षबाट तपाईँहरूलाई दुई शब्द राख्न चाहन्छु भने पहाडमा लोकतान्त्रिक मूल्य छ भन्छ नि, सत्तालाई दुख्दै नदुख्ने ठाउँमा, सत्तालाई अत्तो पत्तै नहुने ठाउँमा करै बस्नु पाउनु चाहिँ लोकतान्त्रिक मूल्य पाउनु होइन। हामी कराउँछु, पड्का काट्छु, के के गर्छु, सडकमा सत्तालाई मतलब हुँदैन भने, त्यसले सत्तालाई छुँदै छुँदैन भने के को, त्यो त लोकतान्त्रिक मूल्य जस्तो मलाई लाग्दैन, त्यो त लोकतान्त्रिक अधिकार हो जस्तो लाग्दैन। लोकतान्त्रिक अधिकार चाहिँ त्यो हो जहाँनिर सत्ताको त्रुटिहरूलाई, सत्ताको कमी कमजोरीहरूलाई औँल्याउनु पाऊँ, आलोचना गर्नु पाऊँ, स्वस्थ आलोचना गर्नु पाऊँ। तर त्यो चाहिँ पाएको छैन हामीले। त्यो गर्दा चाहिँ सुदन गुरुङ जस्ता युवाहरूमाथि प्राणघातक हमला हुँदैछ। भर्खरै मात्रै मिरिकमा एकजना निर्वाचित के भन्छ सदस्यमाथि, आदित्य प्रधानमाथि पनि हातापाई भयो। त्यसलाई भन्छ लोकतान्त्रिक मूल्यको, लोकतान्त्रिक अधिकारको हनन। विगत सालमा पत्रकारहरूमाथि स्पष्ट हामीले भिडियोमा देख्यौँ, कुटपिट भयो। पहाडको दुईजना पत्रकारमाथि खुलेआम कुटपिट भयो, जुन चाहिँ सत्तासीन दलको सत्तामा बसेको प्रमुखको वरिपरि घुम्ने केटाहरूले। त्यसलाई चाहिँ भन्छ लोकतान्त्रिक अधिकारको हनन। अनि लोकतान्त्रिक अधिकारको हनन भएको छ पहाडमा। आफ्नै धुनमा सत्तालाई नघोचिकन, सत्तालाई नछुइकन जोगिएर हामीले मनपरी बोल्यौँ, जेसुकै गर्नु पायौँ, अनि हामीले लोकतान्त्रिक मूल्य छ त भन्नु त भएन। तर किन सत्ताको त्रुटिहरूलाई, सत्तामा भएको भ्रष्टाचारहरूलाई अगाडि राख्दा, सार्वजनिक चर्चाको विषय बनाउँदाखेरि चाहिँ यस्तो घटनाहरू हुन्छ? आज सुदन गुरुङ भाइको पक्षमा हामी उभिएको भनेको एउटा व्यक्तिको पक्षमा उभिएको पटक्कै होइन, हामी चाहिँ एउटा आवाजको पक्षमा उभिएको हौँ। त्यो आवाज, जुन आवाजले चाहिँ समाजको सबैभन्दा महत्त्वपूर्ण पाटो शिक्षामा भ्रष्टाचार भएको विरुद्धमा आफ्नो आवाज बुलन्द गरिरहेको छ। त्यस कारणले गर्दा म त एकदमै स्पष्ट भन्न चाहन्छु, सत्ताले भ्रष्टाचार गर्ने अनि त्यो भ्रष्टाचार विरुद्धमा आलोचना पनि नहुनु होइन, न्यायिक प्रक्रियामा के चल्दैछ त्यो सार्वजनिक पनि गर्नु नपाउनु, यो सब चिज चाहिँ कतातिर लाग्दैछ, कुन दिशातिर जाँदैछ जस्तो लाग्छ भने हाम्रो सत्तामा बसेका साथीहरूको चाहिँ अब धेरै कुरो, धेरै विचारधाराहरू चाहिँ भ्रष्ट हुँदै जाँदैछ जस्तो लाग्दैछ। भर्खरै मात्रै हामीले सुदन भाइको पक्षमा वकालती गर्दा सामाजिक स्तरमा, न्यायिक स्तरमा चल्दैछ कुराहरू, त्यो न्यायपालिकाले निर्णय गर्ने कुरा हो, तर न्यायपालिकामा जुन प्रकारको कुराहरू चल्दैछ, सार्वजनिक हुँदैछ सोसियल मिडियाको माध्यमबाट, त्यो कुराहरू हामीले सर्वसाधारणलाई साधारण भाषामा बुझाउनु पनि नपाउने, त्यो पनि, त्यसको पनि एफआइआर हुने, त्यसको पनि कम्प्लेन हुने, गुनासो पोख्ने, यो पनि त हाम्रो के अरे के भन्छ मौलिक अधिकारको हनन होइन र हामी बोल्नै नपाउनु। भारतको संविधानले दिएको छ अधिकार हामीलाई। त्यस कारणले गर्दा चाहिँ सुदन गुरुङको आवाजको संरक्षण हुनु जरुरी छ, किनभने सुदन गुरुङको आवाज भनेको नै हाम्रो समाजको आवाज हो। त्यही आवाजलाई संरक्षण दिनुको निम्ति हामी बोल्छौँ। तर यहाँ के आरोप लाग्छ, हामीले न्यायिक मामिलामा के अरे हस्तक्षेप गर्नु खोज्यौँ अरे, पब्लिक ओपिनियनलाई हामीले इन्फ्लुएन्स गर्नु खोज्यौँ अरे। जसुमुद्दिन मण्डल एउटा पेटिसनरको नाम लिएर साम्प्रदायिक कुरा गर्नु चाहिँ पब्लिक ओपिनियन इन्फ्लुएन्स गर्नु खोज्नु होइन। म अब चुनौती दिन्छु सत्तामा भएका साथीहरूलाई, तपाईँहरूले हिजो आज मात्रै हो सायद बङ्गाल सरकारको तर्फबाट फेरि एसएससी इक्जामिनेसन हुने घोषणा भएको छ, एउटा अधिसूचना जारी गरेको छ। म जीटीएका सर्वोच्च पदमा आसीन श्रीमान अनित थापाज्यूलाई यहाँबाट निवेदन गर्न चाहन्छु, समाज चिन्तक हुनको नाताले तपाईँले रिजनल एसएससीको कुरा उठाउनु तल कलकत्तामा गएर। कुरा स्पष्ट छ।
313, 439 को कस्तो कति कति के भएको छ सबै त्यहाँदेखि बाहिरकाहरूलाई पनि इक्वल अपर्च्युनिटी दिनको निम्ति, योग्य व्यक्तिलाई शिक्षा व्यवस्थामा नियुक्ति दिनको निम्ति अब तपाईँ त सिस्टम बाबा, सिस्टम बनाउने मान्छे हो, तपाईँ आफैले घोषणा गर्नुभएको, सिस्टम बनाउनुहोस् लु, रिजनल एसएससीको डिमान्ड गर्नुहोस्। At the same time, I would like to address our special guest from Kolkata, respected learned advocates. Actually, I stand before you to earnestly request the establishment of regional SSC in GTA region. As the West Bengal government prepares to conduct the SSC test again, we see a critical opportunity to address the unique educational needs of our hill communities. The GTA region, with its distinct socio-cultural and linguistic identity, deserves an autonomous examination system. Tailored to its context, a regional SSC would empower our students, preserve our heritage, and ensure equitable access to quality education. I urge your esteemed support to advocate for this cause, ensuring the aspirations of Darjeeling youths are met with fairness and opportunity. This excerpt is brief, formal, and this is it. Sir, finally, I have a very warm request. I have a very special request for you. If it is possible for you, kindly fight for our regional SSC, because we need it very badly to preserve our educational system, which was established by British. Thank you very much, sir. अनि अब यो रिजनल एसएससी अब हामीले यहाँ बसेर फेरि भनेर भन्छ होला, त भन्नै पर्छ। सरले भन्नुभयो, सरले बुढी औँला पनि देखाउनु भनेको मतलब म गरिदिन्छु भन्नुभएको। हामीले त अब रेस्पोन्सिबिलिटी पुरा गऱ्यौँ। यो जिटिएको लागि भनेको, मैले सरको लागि पनि भनेको, हामीले त यति भन्नु सक्छौँ नि त। तर सिस्टममा तपाईँहरू हुनुहुन्छ, सरकारमा, स्थानीय सरकारमा तपाईँहरू हुनुहुन्छ। हामीले प्रमुख विपक्ष दलको एकजना वरिष्ठ एडभोकेटलाई मात्र होइन, वकिललाई मात्रै होइन, राज्यसभाको सांसदसम्मलाई हामीले अब यो पुर्याउँ नि त मेसेज, हामीलाई रिजनल एसएससी चाहिन्छ, हाम्रो एजुकेसनल निड, हाम्रो शैक्षिक खाँचोहरू पुरा गर्नुको निम्ति रिजनल एसएससी जरुरी छ। हामीले यो सन्देश दियौँ। अब अनित थापाजीको पालो होइन, सुश्री ममता ब्यानर्जीलाई टुप्लुक्कै गएर मजाले ढोक गरेर हुन्छ कि जी हजुरी गरेर हुन्छ कि रिजनल एसएससी चाहिँ चाँडोभन्दा चाँडो लागू गराउनु पर्यो तमाम शिक्षित युवावर्गको निम्ति। हामीले हाम्रो काम गर्यौँ, ल अब तपाईँको पालो, लडाइँ नखेलौँ है, फेरि कुटाकुट गर्नु हुँदैन यो मामलामा, शिक्षाको कुरा हो, बोलेर भइहाल्छ। तपाईँको जिटिए सभामा झट्टभन्दा झट्ट एउटा रेजुलेसन, एउटा प्रस्तावना पारित गरेर म यहाँबाट विपक्षी दलको प्रमुख नेता अजय भट्टज्यूलाई पनि निवेदन गर्न चाहन्छु, चाँडोभन्दा चाँडो जिटिएको एउटा आकस्मिक सभा डाकेर तपाईँहरू मिलेर, किनभने आज मात्रै एउटा नोटिफिकेसन आएको छ जसमा चाहिँ दार्जिलिङ र जिटिए क्षेत्रको कुनै चर्चा छैन। चाँडोभन्दा चाँडो रिजनल एसएससीको निम्ति एउटा प्रस्तावना पारित गरेर जिटिए सभाले कलकत्ता पठाउनु पर्यो। कलकत्ताको सरकारलाई पनि दार्जिलिङ क्षेत्रको शिक्षा व्यवस्थाको चिन्ता छ भने झट्टभन्दा झट्ट हामीलाई रिजनल एसएससी दिनु पर्यो। अफिस त छ हो माथि, अब त्यसलाई त्यो अफिसलाई अलिकति सुचारू रूपले चलाउने व्यवस्था गर्नु पर्यो। अरू लामो धेर बोल्ने त केही पनि छैन। आदित्य भाइलाई कुटिहाल्यो, न्युजमा आयो। म आज तमाम यहाँ भेला हुनुभएको राजनीतिक अराजनीतिक सङ्गठनको दाजुभाइ दिदीबहिनी मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने, जसरी सुदन गुरुङ भाइको पक्षमा हामी खडा छौँ, आदित्य प्रधानलाई पनि एक्लै चाहिँ हुनु दिनु हुँदैन है। हामी भोलि आदित्य प्रधानको लागि पनि प्रोग्राम गर्छौँ, कार्यक्रम उसको न्यायको लागि पनि गर्छौँ, हामी जान्छौँ। उहाँले एफआइआर गर्नुभएको छ मिरिक थानामा, हामी त्यहाँ पनि जानुपर्छ। जसरी सुदन एक एक युवाको एक एकवटा आवाजलाई हामीले दब्न दिनु हुँदैन। जति सुदन इम्पोर्टेन्ट छ हाम्रो निम्ति, त्यति आदित्य प्रधान पनि इम्पोर्टेन्ट छ हाम्रो निम्ति। अनि अन्य युवाहरू जसले नयाँ नौलो राजनीतिक परिवेशको खोजीमा लागि परेको छ, ती युवाहरूको आवाजलाई संरक्षण गर्ने तपाईँ हाम्रो उत्तरदायित्व हो। त्यसै कारणले के मनोज बोगटी, के उमेश परिवार, के सुदन गुरुङ, के आदित्य प्रधान, हामीले सबको आवाजलाई संरक्षण गर्नुपर्छ। त्यही जिम्मेवारी लिएर, त्यही जिम्मेवारी बोध गरेर हामी आज एकट्ठा भेला भएका छौँ र हामी चाहन्छौँ यो सङ्घर्ष चाहिँ यहाँ नटुङ्गियोस्, यो सङ्घर्ष चाहिँ यहाँ टुट्नु हुँदैन, यहाँ छुट्नु हुँदैन, यसलाई हामीले निरन्तरता दिनुपर्छ। सुदन गुरुङ भाइको पक्षमा त एकदम बलियो तरिकाले समाज खडा भएको छ। जति जति यो कार्यक्रम हामी अगाडि बढाउँदै लान्छौँ, मलाई थाहा छ युवाहरू जोडिँदै जोडिँदै जाने हो। युवाहरूलाई अलिकति युवा आवाजलाई हामीले अलिकति बुलन्द बनाउनु पर्ने समय अब अति भयो होइन। त्यस कारणले गर्दा म यहाँबाट आदित्य भाइलाई पनि सन्देश दिन चाहन्छु, तपाईँ एक्लै हुनुहुँदैन, तमाम दार्जिलिङको शिक्षित युवाहरू, सचेत युवाहरू अनि सचेत वर्ग तपाईँको साथमा छ, तपाईँ चाहिँ सही ठाउँमा उभिएको हुनुपर्छ। त्यही सन्देश दिन चाहन्छु आदित्य भाइलाई। अनि यति भन्दै म तपाईँहरूबाट बिदा पनि लिन चाहन्छु, किनभने समय धेरै गइसक्यो कार्यक्रमको, मैले लामो समय लिइनँ होला भन्ने आशा छ। And once again thank you very much our guest from Kolkata, thank you very much sir. ल हुन्छ, धेरै धेरै धन्यवाद।